हामीले के विषयमा भन्दाखेरि हामीले केही दिन ल्याएका मौरीहरू चाहिँ यस्तो सत्यनाश भएको छ नि, देख्नुहुन्छ नि यहाँ तपाईँले है। अलिकति हामीले थोरै समयमै चास्नी राख्दैनौँ, जसले गर्दा यिनीहरू चाहिँ भागे क्या। हामीले ल्याएको नयाँ घारको मौरी पनि यसरी भागेको छ। म देखाउन चाहन्छु हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यस्तो छ यहाँ अवस्था, हेर्नु है। निकालौँ, अहिले चाहिँ खाली निकालेँ मैले। यहाँ हेर्नुहोस्, यस्तो अवस्थामा मैले केही दिन अगाडि मात्र ल्याएको मौरी घार यसरी सत्यनाश भएको छ, देख्नु भएको छ नि हजुरले। यस्तो कामै नलाग्ने तरिकाले, यस्तो तरिकाले चाहिँ मौरीहरू चाहिँ हिँडेको छ थोरै गल्तीको कारणले है। हामी समयमा चास्नी राख्दैनौँ, यिनीहरूले चास्नीहरू पुरै खाइसके। हामी थोरै काममा बिजी भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ हामीले मजाले चास्नी राख्न नसकेको कारणले हामी यिनीहरू चाहिँ अलिकति घार छोड्न बाध्य भएको हो कि भन्ने कुरा मलाई शङ्का लागिरहेको छ। हेर्नुहोस्, यस्तो तरिकाको यति राम्रो चाहिँ मौरीको घार चाहिँ यसरी सत्यनाश हुँदाखेरि अलिकति दुखित हुनुपर्छ साथीहरू, के गर्ने है, बाध्यता हो। हेर्नुहोस्, यस्तो अवस्थामा हामीले देख्यौँ, यसरी टाँसेर फोहोर लगाएर यहाँ हेर्नुहोस्, यस्तो राम्रो है, यस्तो राम्रो घार चाहिँ यसरी चाहिँ सत्यनाश भएर गुमेको छ साथीहरू है। देख्न सक्नुहुन्छ, अहिले त ढुँडी लागेर टुसी लागेर हिजो अस्ति मात्रै 2 दिन 3 दिनसम्म मौरीहरू थिए, जसले गर्दा यिनीहरू चाहिँ अलिकति भाग्न अहिले भागे। हेर्नुहोस् है, यस्तो नराम्रोसँग क्षति भएको छ। हेर्नुहोस् है, क्षतिको कल्पना पनि गर्न नसक्ने अवस्थामा धेरै नै क्षति भएको छ है। यसको लागि हामी क्षमा चाहन्छौँ है। के गर्ने, अलिकति थोरै गल्ती भयो र हामीले भर्खर किनेर ल्याएको नयाँ घार चाहिँ यसरी सत्यनाश चाहिँ भएको छ। हेर्नुहोस्, यस्तो अवस्थामा हामीले देख्न सक्छौँ एक दुईवटा मौरीहरू चाहिँ कहाँबाट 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 यस्तो गर्छन्, चर्नका लागि आएका होला यिनीहरू। यहाँ देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा हामीले घार चाहिँ भएको छ। यति धेरै टुप्पीहरू रहेछन्, हेर्नुहोस्, हामीले राम्रोसँग हेर्दैनौँ। यस्तो यति धेरै मौरीहरू चाहिँ हेर्नुहोस्, यस्तो अवस्थामा रहेछ साथीहरू है। यो अवस्था भएकोले गर्दा हामी धेरै नै दुखित भएका छौँ र अर्को घार भने हाम्रो सक्सेस छ, अलिकति राम्रो तरिकाले नै काम गरिरहेको छ है। हजुरहरूलाई भन्नै पर्छ, यो अवस्थामा हामीले घारहरू चाहिँ यसरी चाहिँ सबै नै खेर गएको छ है। यस्तो अवस्थामा हामीले हेर्नुहोस्, यति राम्रो घार, यस्तो मजाले काम गरिरहेको घारमा पनि मौरीहरू चाहिँ अहिले हिँडेर हेर्नुहोस्, यो अवस्थामा भएको हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यस्तो अवस्थामा आहा, यस्तो राम्रो घार चाहिँ यसरी चाहिँ सत्यनाश चाहिँ भएको छ। हेर्नुहोस् है, यस्ता यस्ता आहा, यति राम्रो घार पनि यसरी चाहिँ बिग्रिँदो छ साथीहरू। सुरक्षित पाएन, सुरक्षित अवतरण पाएन, सुरक्षित तरिकाले खाना पाएन भनेदेखि यसरी हिँड्दो रहेछ साथीहरू है। यो अवस्थामा हामीले देख्यौँ। त्यसपछि हामीले यसलाई फ्याँक्ने तयारी गरिरहेका छौँ। देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ हामी फ्याँक्नका लागि तयारी अवस्थामा हामीले राखिसकेका छौँ। अब जब मौरीहरूलाई खानुपर्ने पर्याप्त मात्रा खान सकिरहेको नहुन सक्छ, जसले गर्दा पनि भागेको हुनसक्छ कि भन्ने कुरा मलाई शङ्का छ। यस्तो अवस्था यहाँ यति धेरै चाहिँ उसले चाहिँ रानी कोषहरू बनाएको रहेछ, वा रानी कोष बनाएर सबै जित भएर जुधेर पनि भागेको हो कि भन्ने कुराहरू मलाई छ। हेर्नुहोस् है, यति धेरै रानी कोषहरू चाहिँ बनाएको रहेछ यहाँ। हेर्नुहोस्, यस्ता यस्ता आमामा यस्तो धेरै, यसमा पनि यति धेरै मात्रामा रानी कोषहरू बनाएर चाहिँ यिनीहरू चाहिँ भागेको हो कि भन्ने कुराहरू छ। जब यति धेरै मात्रामा यी रानी कोषका प्वाखहरू चाहिँ यति धेरै मात्रामा छ यहाँ चाहिँ, यति धेरै मात्रामा रानी कोषका प्वाखहरू चाहिँ यसरी बनाएकै कारणले हो कि भन्ने कुरा चाहिँ मलाई शङ्का लागिरहेको छ। अब यिनीलाई चाहिँ म जम्मा पारेर फ्याँकिदिने तयारी। यसमा चाहिँ रानी कोषको ठ्याक्कै छैन साथीहरू है। यसमा चाहिँ यति धेरै यहाँ हेर्नुहोस् है, आहा, जसले गर्दा पनि यो भागेको हो कि भन्ने कुरा चाहिँ मलाई शङ्का छ साथीहरू। यस्तो तरिकाले हेर्नु, रानी कोषको 1 2 3 4 5, पाँचवटा भन्दा बेसी चाहिँ यसका रानी कोषहरूको यस्तो अवस्थामा देख्न सक्छौँ हामीले। हेर्नुहोस् है, यस्तो अवस्थामा देख्न सक्यौँ, जसले गर्दा यो भागेको हो कि आफ्नो ठाउँमा परित्याग गर्न बाध्य भएको हो कि या खान नपाएर हो भन्ने कुराहरू हामीले ठ्याक्कै अनुसन्धान गर्न सकिरहेका छैनौँ। जसले गर्दा यिनीहरूलाई चाहिँ प्राप्त मात्रामा खानेकुरा त हामीले राखि नै राखेका थियौँ, तर पनि यिनीहरूलाई चाहिँ थोरै हाम्रो गल्तीको कारणले गर्दा यो अवस्थामा आउन बाध्य भए, जुन मौरीका घारहरू चाहिँ तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ है। यसरी चाहिँ यो अवस्थामा चाहिँ हामीले भए साथीहरू। त्यसले गर्दा अब यसलाई चाहिँ हामी केही नगर्ने, फ्याँक्ने, ढुँडी लागेर ढुसी लागेर विभिन्न यस्ता फोहोरहरू पनि यसमा जम्मा भइसकेको देख्न सक्नुहुन्छ। यसरी यस्तो अवस्थामा, यस्तो अवस्थामा काम नलाग्ने अवस्थामा ढुसीहरू चाहिँ लागेर चाहिँ फ्याँक्ने अवस्थामा भइसकेको छ है। त्यसैले गर्दा अब यसले कति राम्रोसँग काम गरिरहेको छ भन्ने कुरा त अब भन्नै परेन, यसले भागी नै सक्यो होइन साथीहरू। यसरी चाहिँ यस्तो अवस्थामा हेर्नुहोस् है, अवस्थामा चाहिँ ऊ चाहिँ भागिसकेको छ, जसको कारणले गर्दा यिनीहरूले चाहिँ अलिकति आफ्नो ठाम गृह त्याग गरेर पनि यिनीहरू हिँडिसकेको कारणले गर्दा यिनीहरू कहाँ गए के गए भन्ने कुराहरू हामी ठ्याक्कै यसको अनुसन्धान गर्न सकिरहेका छैनौँ, पत्ता लगाइरहन सकिरहेका छैनौँ। यसरी चाहिँ ढुँडी धेरै मात्रामा ढुँडी नै ढुँडी लागेको छ। यसलाई हामी चाहिँ डिस्पोज गर्नका लागि गइरहेका छौँ। हेर्नुहोस् यति धेरै सत्यानाश भयो है, यो थोरै गल्तीकै कारणले हो कि भन्ने कुराहरू पनि हुनसक्छ। अब विभिन्न कारणले यस्तो भएको हुनसक्छ, अब केही कारण भन्ने कुरा कसैले पनि पत्ता लगाउन सक्दैन। त्यसैले गर्दा थोरै गल्ती भइसकेपछि मात्रै थाहा हुने कुरा हुन् धेरै कुराहरू। यसरी चाहिँ धेरै त्रुटिहरू धेरै हालेको कारणले गर्दा पनि यो भागेको हो कि भन्ने कुराहरू हुनसक्छ है। हामीले हालेको हुनसक्छ भन्ने कुराहरू छ। ल यसलाई चाहिँ हामीले फ्याँक्ने तयारी गरिरहेका छौँ।